दर्शकवृन्द, यति बेला हामी गण्डकी ट्याक्सी व्यवसाय प्रणालीको केन्द्रीय कार्यालयमा छौँ र हामीले यो प्रणाली गण्डकी ट्याक्सी व्यवसाय प्रणालीका अध्यक्ष गान्धीराज गिरीसँग गण्डकी ट्याक्सी व्यवसाय प्रणालीको स्थापना, यसले दिएको रोजगारी र पोखरामा यसले पुर्याएको सेवाको सन्दर्भमा केन्द्रित रहेर अथवा भनौँ समग्रमा गण्डकी ट्याक्सी सेवा प्रणालीमै केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। स्वागत छ हजुर।
धन्यवाद हजुर।
अब गण्डकी ट्याक्सी सेवा प्रणालीको अलिकति सुरुवातलाई स्मरण गरौँ। यहाँहरूले स्थापना के कसरी, कुन सोचका साथ गर्नुभयो र कसरी अगाडि बढिरहनु भएको छ, यहीँबाट सुरु गरौँ।
अब मूलत ट्याक्सी व्यवसाय समिति हुँदा म आफै अध्यक्ष पनि थिएँ र अब त्यहाँबाट फेरि नेपाल सरकारले 2075मा कम्पनीमा रूपान्तरण गर्ने भइसकेपछि अब त्यति बेला म आफै त्यो संस्थाबाट भनौँ मैले अरूलाई हस्तान्तरण गरेर म बसेको अवस्था थियो र 75 साल असोजको 5 गते साधारण सभा भयो। त्यो साधारण सभा पश्चात चाहिँ नि त्यहाँ चाहिँ नि थोरै विरोधहरू व्यवसायी बिचमा साधारण सभामा थोरै विरोध भयो, किनभने मैले छुटिसकेपछि त्यहाँ आर्थिकको विषयमा कुरा उठान भए। ती आर्थिकको विषयमा कुरा उठान हुँदाखेरि उहाँहरूले राम्रो जवाफ दिन सक्नु भएन। नसकिसकेपछि अब त्यहाँबाट केही व्यवसायीहरू बाहिर निक्लिनुभयो र उहाँहरूले यो कम्पनी खडा गर्नुभयो र यो कम्पनीमा म सुरुमा आबद्ध छैन र यसको संस्थापक अध्यक्ष तत्कालीन अवस्थामा आत्माराम श्रेष्ठ हुनुहुन्थ्यो र पछि चाहिँ नि म चाहिँ नि यसमा पछि आबद्ध भएँ।
हजुर, भनेपछि 2075 सालमा स्थापना कति सवारी साधन,
75 हजुर, 75मा हामीसँग अहिले 775 हामीसँग दर्ता छन्। अब त्यो हिसाबले हेर्दा हाम्रो 2 अरबभन्दा माथिको लगानी छ होइन, अब ट्याक्सीमा मात्रै। र आश्रित परिवारको कुरा गर्दाखेरि अहिले हामीसँग 3500 व्यवसाय के अरे आश्रित परिवार छन्।
समग्र रोजगारीको कुरा गर्दाखेरि
अब समग्रमा हामीले अहिले गण्डकी प्रदेशभित्रकै ट्याक्सीको आकलन गर्दाखेरि हामीलाई के छ भने 4607 ट्याक्सी छन् अहिले। र अहिले चाहिँ नि 13 अरब छैन प्रदेशभरि हामीले यो, किनभने ट्याक्सीको कार्यक्षेत्र जहाँ जहाँ भनेर दिए पनि बढी ट्याक्सी चल्ने भनेको पोखरामै भयो, अन्यत्र चाहिँ नि बाट आउने तर पोखरामै केन्द्रित हुने भएको हुनाले अब अहिले 4600 ट्याक्सीकै एउटा खालको हब चाहिँ नि यहीँ नै बनाएको छ।
4600 भनेको हाम्रो कम्पनीमा आबद्ध या ए हजुर,
त्यसमध्ये अब 500-700 बाहिर हुन्छन्, नत्र भने अरू सबै ट्याक्सीहरू यहीँभित्र हुन्छन्। अब ट्याक्सीकै सन्दर्भमा हेर्दाखेरि 13 अरबभन्दा बढीको लगानी छ र अब यसमा चाहिँ तपाईँको आश्रित लगभग 6000 मान्छे यसमा आश्रित छन्, रोजगारी पाएका छन् 6000ले।
यो समग्रको कुरा गर्नुभयो, हाम्रो कम्पनीको कुरा गर्नु न,
हाम्रो कम्पनीको कुरा गर्दाखेरि 3500 उसले चाहिँ रोजगार पाउनु भएको छ भने अब आश्रित परिवार लगभग लगभग 5500 जति हाम्रो आश्रित परिवार यहाँ छ।
हाम्रो कम्पनीको लगानी
लगानी चाहिँ नि हाम्रो कम्पनीको अब तत्कालीन अवस्थामा कम्पनीमा जाने बेलाको अवस्थामा चाहिँ नि अब एउटा स्ट्राटेजी भयो र अहिले चाहिँ नि हामीले त्यसलाई चाहिँ नि खरिद बिक्री गरेका छैनौँ। अब सुरुको चाहिँ नि कम्पनीको लगानी भनेको त हाम्रो 2 अरबै करिब करिब पुग्छ।
लगानी छ। हजुर, अब लगानीको संरक्षण गर्ने होइन, सदस्यहरूको पनि अधिकारलाई स्थापित गर्ने कुराहरू नै छँदैछ यहाँहरूले गर्दाखेरि।
हजुर हजुर हजुर।
खास गरी कत्तिको सन्तुष्ट पाउनु भएको छ यो व्यवसायमा?
होइन, यातायात व्यवसायमा म सन्तुष्ट छैन, किनभने हामी अहिले यातायात व्यवसाय क्षेत्रमा काम गरिरहँदाखेरि हामीले वास्तवमा भन्यो भने हामी सार्वजनिक सेवा प्रदान गरेका छौँ, तर हामी यसबाट चाहिँ नि एकदम सन्तुष्ट भनेको हामी 25% पनि छैनौँ, किनभने राज्यले नै यसलाई हेर्ने दृष्टिकोण 5% पनि छैन। भनेपछि अब हामी कसरी सन्तुष्ट हुनु?
यो व्यवसाय भन्ने बित्तिकै व्यवसायमा नाफा स्वाभाविक रूपमा जोडिन्छ होइन, तर तपाईँहरूले दिने व्यवसाय भनेको सेवामूलक व्यवसाय हो होइन, सेवा दिइरहनु भएको छ।
हो
तर त्यो सेवा दिइरहँदाखेरि पनि यहाँहरूलाई कहिलेकाहीँ मानिसहरूले ठग भनिदिने क्या, किन त्यस्तो?
हो हो। अब यो यसमा खास गरेर तपाईँलाई भन्दाखेरि अब मैले तपाईँसँग अब सायद अब आजको समय त अपर्याप्त होला। हामीले पोखरा हामी यातायात व्यवसायी मात्रै होइन, यहाँको आम नागरिक पनि हो, हामी अन्य कुरामा हामी उपभोक्ता पनि हो। त्यो हिसाबले हामीले 2069मा अब तपाईँलाई पनि थाहा छ कतिपय अवस्थामा यहाँ बन्द हडताल भइरहेको थिए। अब यहाँ कतिपय सिन्डिकेटको हवाला दिएर गाडी भित्राउने मान्छेहरू आउँथे। त्यो भएको हिसाबले हामीले त्यति बेला एउटा 69मा हामीले यातायात व्यवस्थापन समिति भनेको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा ऐनले व्यवस्था गरेको एउटा व्यवस्थापन समिति थियो। त्यो व्यवस्थापन समितिले एउटा कार्यदल गठन गरेर यहाँको ट्रान्सपोर्ट कस्तो हुनपर्ने, हामीले कसरी सञ्चालन गर्न सकिने अथवा सवारी सङ्ख्या पोको छ कि छैन भनेर एउटा अध्ययन गरेर त्यसले एक वर्ष करिब करिबको एक वर्षको अध्ययनले त्यो चाहिँ प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदन अनुसार हामी हिँड्न पनि करिब करिब हामी तयार भएको र त्यसपछि अब व्यवस्थापन समितिले कतिपय कुरा नीतिगत निर्णय गर्न नसकिसकेपछि अब ट्याक्सीको हकमा सङ्ख्या अत्यधिक भयो। यो ट्याक्सीको सङ्ख्याले गर्दाखेरि तपाईँको बजारमा चाहिँ नि पार्किङको पनि अभाव भएको छ र ट्याक्सीले आफ्नो पेसा व्यवसाय गर्न सकिरहेको अवस्था पनि छैन, किनभने मान्छे उपभोक्ताहरू कम छ, ट्याक्सीको सङ्ख्या अत्यधिक छ। त्यो भएको हुनाले यसलाई चाहिँ नि जोर र बिजोर प्रणाली या छतमा चाहिँ नि दुई कलर लाएर एक दिन एउटा कलर अर्को दिन अर्को कलर लाएर भए पनि यसलाई सञ्चालन गर्दा उपयुक्त हुने भनेर त्यसको निष्कर्ष छ। र त्यसैलाई लिएर फेरि नीतिगत निर्णय चाहिँ 2070मा सङ्घीय सरकारले ट्याक्सीको सङ्ख्या अत्यधिक भएको, सार्वजनिक सवारी साधन अब छोटो साधनलाई भन्दा लामो सवारी साधनलाई अथवा सिट क्षमता बढी भएको सवारी साधनलाई मास ट्रान्सपोर्टमा लानुपर्छ भनेर त्यो प्रतिवेदनले पनि भनेको छ र त्यही अनुसार निर्णय पनि भयो। र हामीलाई के लागेको थियो भने त्यो प्रतिवेदन अनुसार नै प्रदेश सरकारले गर्ला, प्रदेश सरकार अगाडि बढ्ला, अब सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि यो लागू भएर पनि जाला भन्ने हाम्रो एउटा चाहिँ विचार थियो। तर त्यसमा चाहिँ के भयो भने हामीले ती प्रतिवेदन प्रदेश सरकारहरूलाई नै बुझायौँ र त्यो मात्रै नभइकन मेरो आफ्नै तर्फबाट नै मैले ट्राफिक व्यवस्थापन सन्दर्भमा तत्काल गर्न सकिने र दीर्घकाल गर्न सकिने, दीर्घकालीन रूपमा गर्न सकिने कुराहरूको सन्दर्भमा पनि मैले आफ्नो तर्फबाट लिखित रूपमा आफ्नै प्रतिवेदन बनाएर पनि मैले पछि पेस गरेको छु। र सरकारको यसप्रति कति पनि साझेदारिता भन्ने देखिएन। यी प्रतिवेदन के हुन्, हिजो किन बने, सरकारले किन बनायो र हिजो यत्रो बन्नुको कारण के थियो, योपट्टि सरकारले हेरेन। त्यो नहेरिसकेपछि अहिले तपाईँले पछिल्लो चरणमा हेर्नुभयो, टुठल पटाउला जस्तो चाहिँ राइड सेयरिङहरूलाई दिने भनेर चाहिँ सरकारले जुन नीति लियो, यो त मैले त के भन्छु भने वास्तवमा हामी यातायात व्यवसायले विरोध गर्ने होइन, यहाँका आम उपभोक्ताले चाहिँ नि विरोध गर्नुपर्ने कुरा हो। किनभने हामीले पोखरा पर्यटकीय राजधानी भनेर
होइन, यहाँ आउनु अगाडि तपाईँलाई मैले सोधेँ, तपाईँ भनेको ट्याक्सीले ठग्छ पोखरामा भन्ने जुन खालको मूल्य मान्यता स्थापित भयो, त्यसो हुनुको पछाडि तपाईँले जुन जोर बिजोर भन्नुभयो होइन, सङ्ख्या अत्याधिक हो भन्नुभयो, माग र आपूर्तिको सिद्धान्त छ नि त होइन, त्यो सिद्धान्त विपरीत के ट्याक्सीहरू यत्रो बर्गेल्ती छ भनेपछि उपभोक्ताले सहज रूपमा सरल रूपमा आफ्नो सेवा लिन पाउनु पर्ने, किन ठगिएको कुरा हुन्छ
हजुर हो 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 हजुर हो हो छ छ यस्तो हो उपभोक्तालाई होइन। म यसमा तपाईँलाई मैले भनौँ, योभन्दा अगाडि हाम्रो 4 वर्ष अगाडि भाडा समायोजन भयो। रुस र युक्रेनको एउटा द्वन्द्व भयो, त्यो द्वन्द्व भइसकेपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। हामीले यो कुरा प्रदेश सरकारलाई हामीले 10 होइन 15औँचोटिभन्दा बढी हामीले बनायौँ होला, त भाडा समायोजन गरिदिनुहोस्। भाडाको नीतिमा के छ भने पेट्रोलियम पदार्थमा 5 रुपियाँ घटे या बढेमा चाहिँ तपाईँको अटोमेटिक भाडा समायोजन गर्ने भन्ने नीति छ। यदि त्यसो भएन भने प्रत्येक आर्थिक वर्षमा यो चाहिँ भाडा समायोजन अनिवार्य सरकारको तर्फबाट गर्ने भन्ने कुरा भइसकेपछि प्रदेश सरकारले त्यसलाई चाहिँ अङ्गीकार गरेको छैन। र हामी होइन, अब यसमा मैले तपाईँलाई कहाँनिर क्लियर गर्न खोजिरहेको छु भने भाडा हामीले क्लियर गर्ने होइन, त्यो सरकारले गरिदिने हो।
भनेको यसरी तपाईँको कुरालाई
प्रदेश सरकारले भाडा समय अनुकूल यसरी जाऊ भन्यो भने हाम्रो मिटर सबै जोडिया छ। प्रदेश सरकारले योभन्दा अगाडि तपाईँले हेर्नुभयो बिलिङ मिटर हामी जोडिरहेका छौँ, सबैमा जोडेका छौँ हामीले, बिलिङ मिटर छन्, तर अब भाडा समायोजन छैन। भाडा समायोजन नभइसकेपछि के छ, व्यवसाय पर्दा पर्दैन, व्यवसायीले उपभोक्तासँग एउटा खालको मलमलाई गर्नुपर्ने अवस्था छ। अब त्यो अवस्था सिर्जित कसले बनाएको छ? सरकारले गराएको छ। त्यो भएर म अघि नै पनि मैले तपाईँलाई भने कि म 25% पनि खुसी छैन, किनभने यो राज्यको दायित्व होइन। अहिले हामी चाहिँ हामीले यतिसम्म भन्यौँ कि एप्स हामी नै प्रयोग गर्छौँ, कि प्रदेश सरकारले तपाईँहरूले एप्स बनाउनुहोस्, बरु 1-2% कति लिनुपर्ने हो तपाईँहरूले लिनुहोस् सेवा लिए बापत, होइन, प्रदेश सरकारले चलाइदियोस्, हामी त्यसमा जान्छौँ। होइन, हामीलाई अथोरिटी दिनुहोस्, त्यसको भाडा के हो नि तपाईँहरूले तोकिदिनुहोस्, होइन, त्यो भइसकेपछि हामीले सञ्चालन गर्छौँ भन्न हामीले अप्सनमा पनि हामी गयौँ। तर अहिले चाहिँ के छ भन्नुहुन्छ भने अब त सरकारले गर्दै नगरेपछि त अब अहिले हामी कस्तो भइयो भन्नुहुन्छ भने सबै ठग पनि हामी नै भइरहेको छ, सबैको ब्लेम हामीले खान परिरहेको छ, उपभोक्ताको पनि भनौँ न अब बुद्धिजीवीहरूको पनि हामीले नै त्यो खालको ब्लेम सहन परिरहेछ, तर त्यो हाम्रो हातमा छैन।
अब गुणस्तरको कुरा गरौँ न। यो देशकै पर्यटकीय राजधानी हो पोखरा होइन, साथसाथै पोखरा भ्रमण वर्ष 2025 यहाँको पोखरा महानगरपालिकाले नै यो मनाइरहेको परिस्थिति पनि छ। भनेको विश्वका मान्छेहरू यहाँ आउँछन्, बुझ्छन्, हिँड्छन्, तुलना गर्छन् होइन। पोखरामा आच्छा हुनु पर्यो नि त होइन, त्यो सन्देश त विश्वव्यापी जानु पर्यो, देशव्यापी जानु पर्यो। त्यो सन्देश दिने कुरामा हाम्रो गुणस्तरले कतिको काम गरेको छ, हाम्रो सेवाले कतिको काम गरेको छ?
होइन, यस्तो हो, ट्याक्सीको तपाईँको गुणस्तर हेर्नुहुन्छ भन्ने हो भने साँच्चीकै भन्ने हो भने पोखरामा जस्तो ट्याक्सी अन्त छैनन्, होइन।
किनभने पोखरामा एसी छन्, नन एसी छन्, डिलक्स सुपर डिलक्स सबै छन्। अहिले ट्याक्सी तपाईँले हेर्नुभयो भने अब हाम्रो 800 सिसीदेखि लिएर तपाईँको 1500 सिसीसम्मका ट्याक्सी छन्, नभएको होइन। तर म एउटा कुरा के हो भनेदेखि अघि तपाईँले भ्रमण वर्षका कुरा गर्नुभयो, सबै गर्नुभयो। भ्रमण वर्ष भनेको हामीले मात्रै त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने होइन। हेर्नुहोस्, तपाईँको इन्धन हेर्नुहोस् कति मिसावट छ, इन्धनको कुरा कसैले उठाउँदैन। हेर्नुहोस्, तपाईँ अहिले बजारमा तपाईँ बाइक लिएर हिँड्न सक्ने अवस्था छैन, पुरा चाहिँ धुवाको मुस्लो आउँछ, त्यो कसले अनुगमन गर्ने हो? हेर्नुहोस्, अब अर्को कुरा चाहिँ भ्रमण वर्षलाई पर्याप्त हुने खालको चाहिँ तपाईँको हामीसँग सवारी साधन हो कि होइन भन्ने कुरा राज्यले यकिन गर्नु पऱ्यो क्या, र तपाईँहरूले यसो गरिदिनुहोस् है भनेर भनिदिनु पऱ्यो हामीलाई, होइन? तर त्यो राज्यबाट छैन। अब अहिले इनड्राइभ ल्याएर चाहिँ तपाईँको विश्वको मान्छेलाई देखाउन खोजेको कुरा त्यही हो, होइन? यहाँ भएकोलाई व्यवस्थापन गर्ने हो, नपुगे कहाँ पुगेनन् सवारी साधन, कहाँ पुगेनन्, कस्तो खालको पुगेन, त्यसलाई चाहिँ यातायात व्यवसायीले चाहिँ तपाईँहरूले यस्तो खालको ल्याउनुहोस् है, अब फलानु बाटोमा तपाईँहरूले अब रुट इजाजत लिँदाखेरि यो क्राइटेरियाको चाहिँ सवारी साधन बाहेक अर्को क्राइटेरियाको नल्याउनुहोस् भन्नुपर्छ। भएकोलाई मार्न त भएन नि, उसले व्यवस्थापन गर्न नपर्ने अनि घोषणा मात्रै गरेर त सबै कुरा हुन्न। सडकै हेर्नुहोस्, अझ कतिपय ठाउँमा खाल्टै खाल्टा खाल्टा छन् हेर्नुहोस्, होइन? तपाईँको ट्याक्सीको मात्रै कुरा नगर्नुहोस्, अहिले बसले कति शास्ति पाउँछ एउटा राजधानी पुग्दाखेरि हेर्नुहोस्। यसमा हाम्रो खासै चाहिने त्यति छैन, हामीले त बरु यति हुँदा पनि हामी सेवा दिएका छौँ।
ठिकै छ, मैले तपाईँलाई गण्डकी ट्याक्सी व्यवसाय प्रणालीमै सीमित गर्न खोजेँ। यद्यपि तपाईँले नेतृत्व गर्नुहुन्छ, व्यवसायको समग्र व्यवसायहरूको पनि नेतृत्व गर्नुहुन्छ, त्यो मलाई थाहा छ होइन। समग्रमा अब गण्डकी प्रदेशको राजधानी पोखरामा यातायातको व्यवस्थापन सही ढङ्गले गर्ने हो भने होइन, वाउ पोखरा बनाउने हो यातायात क्षेत्रमा भने के के गर्नु पर्ला यहाँले देख्नुभएको
यसमा सटिकमा तपाईँलाई भन्दाखेरि एउटा ट्राफिक व्यवस्थापन महत्त्वपूर्ण पाटो यहाँको सबभन्दा पहिला। दोस्रो कुरा, कुनै पनि सवारी साधन अब दर्ता बन्द गर्नुपर्छ। हेर्नुहोस्, प्रदेश सरकारले कहिलेसम्म बन्द गर्नुपर्छ भने प्रदेश सरकारको ठोस नीति के हो यातायात सेक्टरमा। हेर्नुहोस्, तपाईँको 11 सिटरलाई पनि दिने, 5 सिटरलाई पनि दिने, 15 सिटरलाई पनि दिने, अब 25 सिटरलाई पनि दिने नीति हो कि अथवा खुल्ला प्रतिस्पर्धाको नाममा सबै डम्पिङ साइट यहीँ बनाउने हो कि होइन, के हो राज्यको नीति? राज्यको नीति पहिलो स्पष्ट हुनु पऱ्यो प्रदेशको। म राज्यतिर पनि जान्न। अब प्रदेश सरकारले यहाँको वास्तवमा यहाँ कस्ता सवारी साधन सञ्चालन गर्ने हो, कुन चाहिँ मोडालिटीका गर्ने हो, त्यो पहिलो उहाँहरूको यकिन हुनु पऱ्यो, पहिलो कुरा। दोस्रो कुरा, हामीले अहिले पोखरालाई साँच्चीकै व्यवस्थापन गर्ने हो भने 3टा बस पार्क अनिवार्य बनाउनुपर्छ। हेर्नुहोस्, किनभने 3टा नाका छन् हामीसँग, त्यो नाकामा व्यवस्थापन गर्ने गरी 3टा चाहिँ तपाईँको बस पार्क बन्न सक्यो भने र 3टा नाकाबाट आउने सवारी साधनलाई हामीले त्यहीँबाट फर्काउने व्यवस्थापन गर्न सक्यौँ भने पोखरा साँघुरो हुँदैन अहिले पनि, होइन? त्यो भएको अहिले तपाईँले बजारमा हेर्नुहोस् त, धौलागिरीको गाडी पोखरा सिटीभित्र छ, हेर्नुहोस्, तपाईँले अर्को प्रदेशबाट आएको गाडी पोखरा सिटीभित्र छ। यो होइन, हामीले यस्तो खालको मोडालिटीबाट यो चाहिँ तपाईँको जसले जस्तासुकै घोषणा गरे पनि केही हुनेवाला छैन। विधि यही हो भने यो विधिले कहीँ चाहिँ हामीले राम्रो भन्न पाउने अवस्था छैन। पोखरा आज के भइरहेको छ, कति चाहिँ तपाईँको चाहिँ वातावरणमा चाहिँ पोल्युसन भइरहेको छ। तपाईँको त 70कै प्रतिवेदनले हामीले वातावरणको समेत अध्ययन गरेका छौँ। त्यति बेला 60% मान्छेमा चाहिँ फोक्सोमा अब समस्या देखिन्छ है भनेर त्यति बेलै भनेको छ। भनेपछि अहिले हामी त्यो पिरियडमा छौँ कि त्योभन्दा माथि गइसक्यौँ। हेर्नुहोस्, हामी घटाउनतिर गयौँ कि बढाउनतिर गयौँ भन्ने कुरा सरकारले एनालाइसिस गर्नु पऱ्यो, प्रदेश सरकारले। हेर्नुहोस्, यो व्यवस्थापन गर्न ठुलो कुरा छैन। मैले त प्रदेश सरकारलाई त 42वटा बुँदामा तपाईँहरूले यो यो गर्दा उपयुक्त हुन्छ है यहाँको भनेर मैले भनेको छु। मैले त्यसको व्याख्या गर्ने अहिले तपाईँसँग समय छैन। म आफैले प्रस्तुत गरेर मैले प्रतिवेदनै पेस गरेको छु। सवारी साधनको सङ्ख्या अहिले प्रदेशभरिको हेर्नुहुन्छ भने हाम्रो गण्डकी प्रदेशको अहिले 2 किलोमिटर बाटो अरूसँग सापट लिनुपर्छ अर्को प्रदेशबाट। यहाँ भएका सवारी साधन वान वे हामीले पार्किङ गर्ने हो भने वान वे अरूलाई छोडिदिनु पऱ्यो, हामीलाई 2 किलोमिटर बाटो अझ पुग्दैन भने हामी त्यो अवस्थामा छौँ। हिजो के थियो, हामीले 70मा हामीले अध्ययन गर्दाखेरि भने बाटो कच्ची बढी थियो। अहिले ती बाटाहरू गाउँपालिका नगरपालिका भएको कारणले गर्दाखेरि अहिले पिच भएका छन्, तर लम्बाइ बढेको छैन। हेर्नुहोस्, स्थिति यो हो। त्यो भएको हुनाले यहाँको व्यवस्थापनको लागि पहिलो कुरा त नि सरकारको दृढ के हुनु पर्यो भने हामी योभन्दा दायाँ बायाँ हुन्नौँ। हिजोका प्रतिवेदनलाई नि अध्ययन गरौँ, आवश्यक पर्छ अहिलेको पनि अध्ययन गरौँ, एउटा ठोस सार्वजनिक यातायातको एउटा नीति बनाऊँ, त्यो नीतिभित्रबाट व्यवसायलाई सञ्चालन गरौँ भन्ने हो भने यो अत्यन्त राम्रो बन्न जान्छ। र अर्को कुरा के छ, त्यो सँगसँगै फेरि ट्राफिक व्यवस्थापन पनि छ। हेर्नुहोस्, तपाईँले अहिले यत्रो बजारमा हेर्नुभएको छ, बस पकेट कहीँ पनि छैन। हेर्नुहोस्, यात्रुहरूको अहिले बानी के भयो भने नि बस घरैसम्म जान्छ भने नि घरैको अगाडि रोक्ने भयो कि। यो विश्वमा कहीँ नभएको छ कि हामी यहाँ विश्वकै कुरा गर्छौँ।
हेर्नुहोस्, तर विश्वको पूर्वाधार छ कि छैन भन्ने कुरा कसैले हेरेको छैन क्या।
त्यो बानी
तर सरकारमा बस्ने मान्छेहरूले के हेरेका छन् भने अमेरिकाको कुरा गर्छन् होइन।
ठिक छ। अब तपाईँकै कम्पनीको केन्द्रित भएर सेवाग्राहीहरू हुनुहुन्छ नि, उहाँहरूलाई दिने सन्देश।
होइन, मैले त अहिले त मेरो सन्देश पटक पटक मैले के भनेको छु भने भाडा समायोजन गर्ने अधिकार मेरो छैन होइन। कसैले त्यस्तो नाजायज तरिकाको भाडा लिएको छ भने हामीलाई भन्नुहोस्, हामी त्यसलाई कारवाही गर्छौँ। र अहिले यो चाहिँ तपाईँ हामीसँग एउटा चाहिँ जुन खालको एउटा बार्गेनिङ गरेर हिँड्ने अवस्था बनाएको छ, यो प्रदेश सरकारले गराएको हो होइन, यसमा ढुक्काउनु होला, हाम्रो संस्थाको कुनै हात छैन, कम्पनीको कुनै हात छैन। त्यो भएको हुनाले भाडा समायोजनको लागि मैले त के भन्छु भने आम पोखरावासीले सरकारको कान खोल्दैन पनि पर्यो, मेरो अनुरोध हो त्यो। हेर्नुहोस्, र मेरो चाहिँ आम उपभोक्ताहरूलाई पनि मेरो के छ भनेदेखि तपाईँहरूलाई कहीँ ठगिएको त्यस्तो महसुस हुन्छ भने हामीलाई भन्नुहोस्, गाडी नम्बर टिपाइदिनुहोस् होइन, हामी त्यसमा हेर्छौँ। तर हामीलाई जहाँसम्म लाग्छ हामी हाम्रो कम्पनीको तर्फबाट सञ्चालन भएका सवारी साधनमा एक अर्कामा क्लियर भएर मात्रै हिँड्नुहोस् है तपाईँहरू। अब स्थिति यस्तो छ, सरकारले भाडा समायोजन गरेको छैन, तपाईँहरूले जसरी हुन्छ सर्वसुलभ तरिकाले कसरी लान सक्नुहुन्छ, किनभने ती ग्राहक तपाईँका सधैँका हुन्। त्यो भएर एकचोटि चाहिँ तपाईँको चाहिँ पाइयो भनेर यसलाई चाहिँ बढी भाडा लिने काम नगर्नुहोस् भनेर हामीले सुसूचित महिनै पछि गरेका हुन्छौँ। हामीले त्यो विषयमा गुनासाहरू पनि हामीले सुनेकै हुन्छौँ, त्यहाँ चाहिँ करेक्सन गर्नुपर्ने ठाउँ छ भने हामीले गरेकै छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।